धरानका मेयर हर्क साम्पाङ फागुन 21 को प्रतिनिधि सभा चुनाव सुनसरी 1बाट लड्ने तयारीमा जुटेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरको मेयर बनेका साम्पाङले आफ्नै नेतृत्वको सम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। उक्त पार्टी दर्तापछि मेयर साम्पाङ अब आफै चुनाव लड्छन् कि अरूलाई चुनाव उठाएर समर्थन मात्र गर्छन् भन्ने धेरैको चासोको विषय बनेको छ। सम संस्कृति पार्टीका महासचिव आर्यन राईले पनि पार्टी अध्यक्ष समेत रहेका मेयर साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरिरहेको जानकारी दिएका छन्। मेयर साम्पाङको कोर टिमका सदस्य मानिने केन्द्रीय सदस्य समीर तामाङका अनुसार आउँदो फागुनको निर्वाचनका लागि उनी मेयर पद छाड्न तयार छन् भने धरानमा लामो समय सामाजिक अभियन्ताका रूपमा सक्रिय मेयर साम्पाङले 2079 को स्थानीय चुनावमा सफलता पाएका थिए। त्यसबेला स्वतन्त्र उम्मेद्वार साम्पाङ 20,821 मत पाएर मेयर पदमा विजयी भन्दा नेपाली काङ्ग्रेसका किशोर राई 16,059 मत प्राप्त गर्दै दोस्रो बनेका थिए। नेकपा एमालेकी मन्जु भण्डारी 12,825 मत पाएर तेस्रो बनेकी थिइन्। 2079मा मेयर विजेता बन्नु अघि पनि साम्पाङ धरानको मेयरमा उम्मेद्वार बनेका थिए।